सबैजनालाई जय मसीह। हुन्छ, हामी आज यस ठाउँमा यसरी भेला हुन पाएका छौँ। हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मदिन यसरी मनाउनु पर्दा हामी सबैजना खुसी छौँ। अनि हाम्रो मण्डली सदस्य बाहेक अरू जतिजना हाम्रो मित्रहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि हामी एकले अर्कालाई सबैजनाले ताली बजाएर स्वागत गर्छौँ। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, यसरी यो समयमा यसरी एक ठाउँमा हामी यसरी जुट्न सकेका छौँ। हामीलाई बाटोघाटोमा तपाईँले सुरक्षा प्रदान गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। अनि जति जेलसम्म हामी तपाईँको यो जन्मोत्सव मनाउनका निम्ति रहन्छौँ, यो कार्यक्रमको सुरुदेखि अन्तसम्म तपाईँको साथ अनि सुरक्षा हामी प्रत्येकले पाउन सकेका हौँ। अनि यस ठाउँबाट फर्केर जाँदा हामीले केही न केही आशिषहरू हाम्रो जीवनमा लिएर जान सकेका हौँ। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। शुभ सन्देश लिएर हामी तपाईँ कहाँ आएका छौँ, खुसी छौँ के, खुसी छौँ के, खुसी छौँ के, खुसी छौँ के, शुभ सन्देश लिएर हामी। यो पापी संसार त्यो बेथलेहेम गाउँमा गाईको गोठमा जन्मेका थिए। यो पापी संसार त्यो बेथलेहेम गाउँमा गाईको गोठमा जन्मेका थिए। मुक्तिदाता येशूनाथ, मुक्तिदाता येशूनाथ, शुभ सन्देश लिएर हामी। कति दुःख पाएथे, कति कष्ट भोगेथे, संसारको पापलाई उठाइ लानलाई। कति दुःख पाएथे, कति कष्ट भोगेथे, संसारको पापलाई उठाइ लानलाई। तिमी हामीलाई जीवन दिनलाई, तिमी हामीलाई जीवन दिनलाई, शुभ सन्देश लिएर हामी तपाईँ कहाँ आएका छौँ, खुसी छौँ के, खुसी छौँ के, खुसी छौँ के, खुसी छौँ के, शुभ सन्देश लिएर हामी। हुन्छ, हामी यो समय परमेश्वरको जीवित धर्मशास्त्र बाइबलबाट वचन पढेर सुन्नेछौँ। यशैया 55को 10देखि लगेर 13सम्म। यशैया 55को 10देखि 13सम्म। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोराइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सट्टा सल्लो, सिउँडीको सट्टा असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुको ख्यातिको निम्ति हुनेछ, त्यो कहिले नष्ट नहुने सदा सर्वदा चिन्हको निम्ति हुनेछ। आमेन। रमाउने।
यो समय हामी नयाँ नियम लुकाबाट वचन पढेर सुन्नेछौँ। लुका 2:8-12 सम्म। लुका 2:8-12 सम्म। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो। अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइराखेको भेटाउनेछौ। आमेन।
भेडीको चर्दा नि चर्दा रात परिगयो, भेडीको चर्दा नि चर्दा रात परिगयो, लौ अब ल्याए गोठैमा गोठालाहरूले, लौ अब ल्याए गोठैमा गोठालाहरूले, आगोका वारी पारी गोठाला बसे, आगोका वारी पारी गोठाला बसे, आफ्ना नि आफ्ना खोरैमा भेडी है सबै पसे, आफ्ना नि आफ्ना खोरैमा भेडी है सबै पसे, सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो, सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो, यो ज्योति के को भन्दै नि गोठाला सबै उठे, यो ज्योति के को भन्दै नि गोठाला सबै उठे, स्वर्गदूत छेउमा देखि डरले सब कामे, स्वर्गदूत छेउमा देखि डरले सब कामे, नडराउ सुन सुसमाचार भनी है दूतले थामे, नडराउ सुन सुसमाचार भनी है दूतले थामे, गाईको गोठमा सुन बेथलेहेम गाउँमा, गाईको गोठमा सुन बेथलेहेम गाउँमा, तारनहार प्रभु जन्मिए गई हेर त्यो ठाउँमा, तारनहार प्रभु जन्मिए गई हेर त्यो ठाउँमा, भेडीको चर्दा नि चर्दा रात परिगयो, भेडीको चर्दा नि चर्दा रात परिगयो, लौ अब ल्याए गोठैमा गोठालाहरूले, लौ अब ल्याए गोठैमा गोठालाहरूले।
यो समय हामी लुका 2:15-16 सम्म हेर्नेछौँ।
लूका 2:15 र 16। तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरी साथ गए र मरियम र योसेफलाई दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुताइरहेको भेटाए। आमेन।